Yes, hello and very good afternoon. नमस्कार, दुई हात जोडेर कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म अलिसा र यस वान मोर टाइम आज बिहिबार मेरो पालो रहेको छ कार्यक्रम के छ नेपालको साथ तपाईँहरूमा आज आउने। सो म आइपुगेकी छु रेडियो कान्तिपुर रेडियो राष्ट्रको 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, www.radiokantipur.ekantipur.com मार्फत हामीलाई देश विदेशबाट सुन्दै हुनुहुन्छ भने चाहिँ आज कल गर्न सक्नुहुन्छ। झलकमा रहेका गीतहरू चाहिँ तपाईँले रोज्न सक्नुहुन्छ, डेडिकेट गर्न सक्नुहुन्छ। डेडिकेट गर्नु हुँदाखेरि विशेष 5 जनालाई मात्रै तपाईँले डेडिकेट गर्न पाउनुहुनेछ र आज त अलिकति स्पेसल नै रहेको छ। हामी आज 2073 सालको अन्तिम दिनमा छौँ होइन, अन्तिम दिनको दिउँसो छौँ हामी। दिउँसो 1 बजे र 7 मिनट 8 मिनट गइसकेको छ हाम्रो स्टुडियोको घडीमा। सो यस, तपाईँ न्यू इयरको शुभकामना आफ्नो फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूको लागि दिन चाहनुहुन्छ भने पनि कल गर्न सक्नुहुन्छ। 2074 साल नयाँ वर्षको शुभकामना रेडियो कान्तिपुर फ्यामिलीको तर्फबाट हाम्रो सम्पूर्ण लिसनर्स, वेल विशर्स, हाम्रो स्पोन्सर्स, हामीसँग जोडिनुभएका सम्पूर्णलाई चाहिँ नयाँ वर्ष 2074को धेरै धेरै शुभकामना भन्दै यस आजको झलक तपाईँहरूमाझ राख्न चाहन्छु। Well, there we go. आजको झलक केही रमाइला हिन्दी गीतहरू पनि रहेका छन् भने नेपाली मिठा मिठा गीतहरू पनि आजको कार्यक्रम के छ नेपालको झलकमा मैले समावेश गरिसकेकी छु। सो तपाईँलाई कुन गीत मनपर्छ पिक गर्नुहोला, नोट गर्नुहोला अनि कल गर्नुहोला 55 40 906मा। So here we go, let's welcome our very first caller. कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
विराट मरङ्गरा समीक्षा लिम्बू।
विराट चोक मोरङदेखि समीक्षा लिम्बू होइन त? के छ हालखबर तपाईँको?
हजुर, तपाईँले मेरो ठिकै छ। तपाईँले 2074 सालको हार्दिक मङ्गलमय शुभकामना है।
तपाईँलाई पनि धेरै धेरै शुभकामना। अब नयाँ वर्ष भोलिबाट सुरु, अब इभ होइन, न्यू इयर इभ भनेर स्पेसली मनाइन्छ। के गर्नुहुन्छ आज? के छ प्लान तपाईँको?
म त अब 2 गतेतिर म पहाड निस्किने मेरो प्लान छ है।
पहाड घुम्न जानुहुन्छ?
हजुर, घुम्नु जाने, अब माथिबाट दाजुको छोरीहरू पनि आउने अनि यताबाट म जाने, एकदम रमाइलो।
हजुर, सबै फ्यामिलीसँग। जे होस् तपाईँ यो वर्ष नयाँ वर्ष सुरु गर्नु हुँदाखेरि चाहिँ तपाईँ साथीहरूसँग मनाउनु भन्दा पनि आफ्नो फ्यामिलीहरूसँग मनाउनुहुन्छ?
हजुर, भोलि त भोलि झन् 1 गतिको दिन त एकदम छोरासँग होलसेलमा डान्स दिने के घरमै।
हजुर, होलसेलमा डान्स दिने घरमा। ल, तपाईँको डान्स हेर्नु म पनि आउँछु है। अनि आज चाहिँ यसो डान्स गर्नको लागि कुन चाहिँ गीत रोज्नुहुन्छ?
आज थुप्रै गीत राम्रो राम्रोहरू छ, कुन गीत रोजौँ कुन गीत रोजौँ भइरहेछ होइन।
हजुर हजुर,
खोइ दिल बस्यो रक्सीमै रोज्नु पर्ला।
आज धेरैजनाको प्लान पनि होला होइन। So all have to say is like जे गर्नुहुन्छ, खानुहुन्छ भने, रक्सी पिउनुहुन्छ भने पनि लिमिटेसनमा होइन, लिमिटमा बसेर गर्नु होला। र अब गाडी चलाउनुहुन्छ, ड्राइभ गर्नुहुन्छ, राइड गर्नुहुन्छ भने चाहिँ प्लिज don't do alcohol भन्न चाहन्छु। र हजुर समीक्षाजी, विशेष 5जनालाई सुनाउनु पर्दाखेरि यो गीत।
खाइँदैन खाइँदैन। विशेष सान्जनालाई सुनाउनु पर्दाखेरि सर्वप्रथम तपाईँ हजुरले अनि हाम्रो प्राधिकरण दादा हजुरले अनि कान्तिपुर एफएम होल टिमले 2074 सालको सबै मेरो साथीहरूले हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु अग्रिम रूपमा। अनि त्यहाँदेखि मेरो प्यारो छोरा सुगम लिम्बू, हर्षन सुनिल लिम्बू, अनि बहिनी हुन्छ कञ्चन लिम्बू, बुटोलमा छ, खोइ के गर्दै हुनुहुन्छ, फोन पनि उठाइन बहिनी भन्छु। अनि भाइ रिजन सुब्बालाई अनि पाँचमा कल्पना लिम्बूले धेरै मिस गरेको छु कान्छी भन्छु। अनि मलाई जो जतिले समीक्षा लिम्बू भनेर चिन्नुहुन्छ सम्पूर्ण मेरो साथीहरूले हार्दिक मङ्गलमय शुभकामना 2074 सालको भन्दै छुट्टिन्छु। Bye bye.
अब भाइमा हुनुहुन्थ्यो समीक्षा लिम्बू विराट चोकदेखि र उहाँले रोज्नु भएको गीत रहेको छ बलिनीमा विनोद बानियाको 5 नम्बरको ट्र्याक रहेको छ। यो गीत तपाईँहरूमाझ राख्न चाहन्छु शोभित खड्का र महादेव आचार्यको शब्द र शब्द रहेको छ भने सङ्गीत रहेको छ विनोद बानियाकै र एल्बमको नाम रहेको छ प्रोफाइल। रमाइलो गीत छ, मैले अघि पनि भनिसकेँ गीतले जे भनिरहेछ होइन, अलिकति आज हल्का रमाइलो गर्नको लागि पिउँदै हुनुहुन्छ भने पनि make sure you know your limit र राइड गर्नुहुन्छ, ड्राइभ गर्नुहुन्छ भने चाहिँ प्लिज don't do alcohol भन्दै let's enjoy the song. हजुर, यो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपालमा अलिसाको साथमा आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजेसम्म 2 घन्टा यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ विभिन्न आरजीहरूको आवाजमा पनि। आज बिहिबार म अलिसा छु तपाईँहरूको साथमा र मलाई खुसी पनि लागिरहेछ किनभने आज वर्षको अन्तिम दिन होइन, तपाईँलाई मैले विस पनि गर्न पाइरहेकी छु यहाँबाट नयाँ वर्षको, प्लस तपाईँहरूको रिक्वेस्टहरू पनि लिइराख्न पाइरहेकी छु, प्लस अब तपाईँले रिक्वेस्ट गर्नुहुन्छ, तपाईँले विस गर्नुहुन्छ, त्यो पनि मैले सुन्न पाइरहेकी छु, मलाई खुसी लागिरहेछ। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते दिदी।
म आयुष सिग्देल, मेरो घर चाहिँ खोटाङ, अहिले चाहिँ इटारीबाट बोलेको।
हजुर, सन्चै हुनुहुन्छ?
एकदम ठिकै छ। अनि तपाईँलाई कस्तो छ, के छ तपाईँको हालखबर?
मेरो पनि सबै ठिकठाक। अस्ति कल गर्नुहुँदाखेरि पनि इटरीमै हुनुहुन्थ्यो, आज अहिले पनि इटरीमै लामो समयको बसाइ रहेछ है तपाईँको त।
यहाँ लामै समयको बसाइ, अब फर्किनुपर्छ होला।
हजुर, अनि नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईँलाई।
तपाईँलाई पनि र कान्तिपुर एफएमलाई होल टिमलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
Thank you so much. अनि आज के छ प्लान आयुषजी? अब आज वर्षको अन्तिम दिन होइन, यो वर्षको, अब भोलिबाट नयाँ साल सुरु हुन्छ, नयाँ वर्ष मनाउनु पर्छ, 12 नबजिकन सुतिँदैन होइन, ह्याप्पी न्यू इयर साउट गरेर सुत्ने होला। सो के छ प्लान आजको?
आजको चाहिँ त्यस्तो खासै प्लान चाहिँ छैन, अब भोलि चाहिँ खै घुम्न जानुपर्छ कि जस्तो छ, खै कता जानु।
पर्छ कि है, कमन, अब नयाँ वर्षको सुरुमै एकदम हुन्छ नि पर्छ कि भनेर सोच्ने कि हामी घुम्छौँ भनेर जानुपर्छ होइन, पक्का पक्की हुनु पऱ्यो कामहरू होइन।
पक्का पक्की नै हुन्छ होला, खै जान्छौँ होला घुम्न चाहिँ जाने भन्न चाहिँ भनेको, अब जान्छौँ होला, के हुन्छ अब भोलि नै थाहा हुन्छ।
हजुर सर, रमाइलो गर्नु होला तपाईँको होल फ्यामिलीलाई हाम्रो तर्फबाट ह्याप्पी न्यू इयर भन्दै आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मलाई त्यो मानिलेऊ संसार कि तिमी राम्री भन्ने बजाइदिनु न।
सुजुल कर्मचारीको आवाजमा है यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि।
फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने ह्यान्डसमलाई एकदमै धेरै नयाँ वर्षको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि त्यहाँदेखि एक दुईजना साथीहरूलाई सम्झिनु पर्दा 1 गते भोलि जन्मदिन मनाउने गणेश थापालाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि अस्ति मेरो साथी एकदम स्कुलको पुरानो साथी छ उत्तम पराजुलीको पनि बर्थडे थियो, उसलाई पनि बिलेट बर्थडेको धेरै धेरै शुभकामना। अनि कान्तिपुर एफएम सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई अनि अनलाइनबाट सुन्ने देश विदेशबाट सुन्ने जति पनि साथीहरूलाई सम्पूर्णलाई एकदमै धेरै नयाँ वर्ष 2074 सालको धेरै धेरै शुभकामना। म लगायत मेरो सम्पूर्ण फ्यामिलीको साइडबाट मेरो सम्पूर्ण साथीहरूलाई धेरै धेरै मिस गरेको छु, कसैलाई भुलेको छुइनँ भन्दै okay bye bye.
Okay, thank you so much, bye. So उहाँ हुनुहुन्थ्यो आयुषजी र उहाँले रोज्नुभएको गीत तपाईँहरूमा आज राख्न चाहन्छु यतिखेर सुजिल कर्मचारीको भूमो एल्बमबाट यो गीत, गीतले भन्दैछ मानिलेऊ। हजुर, फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, देशका अधिकांश ठाउँबाट सुन्दै हुनुहुन्छ भने 101.8 मेगाहर्ज नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने चाहिँ लगइन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। हजुर, फोन आउने क्रम जारी नै रहेको छ। मलाई यतिखेर टेक्निकल एसिस्ट गर्दै हुनुहुन्छ गङ्गाराम दाईले र कार्यक्रम के छ नेपालमा तपाईँको फोन कल दिँदैछु। नयाँ वर्ष सुरु हुन लागेको छ, आज अन्तिम दिन 2073 सालको 74 सालको शुभकामना दिन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। 55 41 900 छ हाम्रो स्टुडियोको फोन नम्बर भन्दै कोही साथी हुनुहुन्छ फोन लाइनमा, उहाँसँग म कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्ते, happy new year.
हजुर, Happy new year. को बोल्दै हुनुहुन्छ?
Parvati Khatri.
हजुर पार्वतीजी, सन्चै हुनुहुन्छ? हेलो, ओके, उहाँ हुनुहुन्छ लाइनमा? I think उहाँको फोन लाइन डिस्कनेक्ट भएको जस्तो लाग्यो मलाई। पार्वतीजी हेलो, ओके, सो उहाँको फोन डिस्कनेक्ट भएको छ, फेरि पनि कल गर्न सक्नुहुन्छ। फोन लागेको खण्डमा फेरि पनि तपाईँसँग कुराकानी गर्ने नै छु। ह्याप्पी न्यू इयर तपाईँलाई। अर्को साथी हुनुहुन्छ कोही, हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म यता खोटाङबाट बोल्दैछु, सुजाता राई।
खोटाङदेखि सुजाता राई। के गर्नुहुन्छ?
म घरमै बस्छु, घरायसी काम अनि पढ्छु अलिअलि।
अलिअलि पढ्नु पनि हुन्छ। कुन लेभलमा पढ्नुहुन्छ सुजाता दी?
अहिले 11 हो।
11मा पढ्नुहुन्छ। ल, अनि तपाईँको पढाइ राम्रो भइरहेछ?
हल्का फुल्का ठिकै भन्नुपर्छ। अब
ठिकै भइरहेछ। ओके, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अनि के छ प्लान?
प्लान अब घुम्ने साथीहरूसँग रमाइलो।
रमाइलो यसो हुन्छ नि, अब सोधिहालौँ, हरेक वर्ष सोधिने प्रश्न हो होइन, 2073 सालको उन्नति के हो?
उन्नति चाहिँ त्यस्तै हो होइन, अब उन्नति त केही पनि भएको छैन, अलिअलि अब केही पनि भएको छैन।
हजुर, के पनि भएको छैन। यसो हुन्छ नि, सबभन्दा रमाइलो मोमेन्ट भनौँ न, रमाइलो पल 2073 सालको
रमाइलो मोमेन्टहरू त के हुनु र, त्यही घर बसाइ भयो राम्रोसँग, अलिअलि घुमघाम भयो, त्यता आइयो, त्यस्तै काठमाडौँतिर घुमियो, त्यही अलिअलि।
अनगन्ती छ होला। ल, तपाईँलाई फेरि पनि धेरै धेरै शुभकामना होइन नयाँ वर्षको। र आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
आज गाना रोज्नुपर्दा म गीत हो तिम्रो भन्ने गयो कि छ होला।
त्यो गीत छ कमल खत्रीको है। सो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि एकदम सर्ट एन्ड स्विट।
हजुर। यो गीत 5जना सुनाउनु पर्दा होइन, यो नयाँ वर्ष 2074 सालको लाखौँ लाख शुभकामना भन्न चाहन्छु कान्तिपुर एफएम लगायत अहिले जसले सुन्दै हुनुहुन्छ पोखरा नेपालको धनगढी 101.8 96.1 मेगाहर्ज सुनेर बस्ने सम्पूर्ण मेरो साथीहरूलाई, मलाई चिन्नुहुन्छ या चिन्नुहुन्न, चिन्नु भए पनि नभए पनि सम्पूर्ण साथीहरूलाई यो गीत सुनेर मजाले इन्जोय गर्नुहोला। साथै भोलिदेखि नयाँ वर्ष लागेको छ, नयाँ कामको थालनी गर्नुहोला राम्रोसँग। तपाईँहरूको दिन शुभ होस् भन्दै बिदा भए, bye.
Oh, thank you so much. How sweet is that? खोटाङबाट सुजाता राई हुनुहुन्थ्यो। तपाईँको पनि कार्य सफलताको कामना गर्छौँ। नयाँ वर्षको तपाईँलाई, तपाईँको फ्यामिलीलाई धेरै धेरै शुभकामना भन्दै यतिखेर कमल खत्री र सिम्पल खरेलको आवाजमा म गीत हुँ तिम्रो यो गीत राख्न चाहन्छु कार्यक्रम के छ नेपालमा। Yes, welcome back one more time. हाम्रो स्टुडियोको घडीमा 1:47 भइसकेको छ। That means हामीसँग केही समय बाँकी नै रहेको छ र 2 बजे पश्चात पनि फेरि उपस्थित हुनेछौँ कार्यक्रम के छ नेपालको सेकेन्ड हाफको साथमा। र 55 41 906मा कल गर्न सक्नुहुन्छ। रमाइलो गफगाफ गर्दैछु तपाईँहरूसँग, तपाईँको नयाँ वर्षको के छ प्लान, यसो तपाईँहरूसँग कुराकानीहरू गर्दैछु। यही विषयमा कल गर्न चाहनुहुन्छ, आफ्नो एक्सपिरियन्स, आफ्नो कुराहरू सेयर गर्न चाहनुहुन्छ भने चाहिँ you always welcome. So let's welcome our next caller. Hello,
Hello, नमस्ते रे, गुड आफ्टरनुन।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म बोल्दैछु लक्ष्मी राई भेसुबाट।
नाम के भन्नुभयो?
लक्ष्मी राई।
लक्ष्मी राई, भोजपुरदेखि। के गर्दै हुनुहुन्छ?
हजुर। अहिले त के भनौँ, बारीमा चाहिँ म मकै छर्दै गरेको,
मकै के भन्नुभयो, खाँदै गर्नुभएको?
छर्दै चाहिँ गरेको।
छर्दै हुनुहुन्छ। हजुर, छर्दै हुनुहुन्छ।
हजुर हजुर।
ल, रमाइलो काम गर्दै हुनुहुँदो रहेछ होइन? अनि काम गर्दै कार्यक्रम सुनिराख्नु भएको रहेछ। तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
Okay, thank you so much and same to हजुर लगायत हजुरको अल इन्टायर टिमलाई है त।
हजुर, thank you so much. अनि सुन्नुहोस् न, आज कुन चाहिँ गाना तपाईँमा राख्न सक्छु म?
हजुर।
आज कुन चाहिँ गाना राख्न सक्छु तपाईँको लागि?
यो गीत छ नि मैले तिमीलाई देखेर भन्ने सङ प्ले गरिदिनुहोस् न।
हजुर, राजु लामाको आवाजमा तिमीलाई देखेर।
हजुर।
हजुर, यो गीत विशेष 5जनालाई सुनाउनु पर्दाखेरि?
विशेष पाँचजना साथीहरू सुनाउनुभन्दा फर्स्टमा हजुरलाई अनि हाम्रो त्यो चाहिँ होल इन्टायर टिमले बस्ने सँगसँगैमा च्यालेन्ज गर्नला प्लस एकदमै 2074को धेरै शुभकामना हजुरहरू सम्पूर्ण टिमलाई भन्न चाहन्छु। अनि जति पनि मेरो नाम आउसँग परिचित साथीहरू छौँ सम्पूर्णलाई एकदमै न्यु इयरको धेरै शुभकामना, ह्याप्पी न्यु इयर 2074 भन्न चाहन्छु। एकदमै राम्रोसँग मनाउनु होला। 2073मा अधुरो अपुरो रहेको कामहरू सबै पुरा होस् हजुरहरूको सम्पूर्ण मेरो नामसँग परिचित साथीहरूको भन्न चाहन्छु है। अनि त्यसै गरी पाँचजना साथीहरू भन्नुपर्दा मेरो एकदमै प्यारो दादा हुनुहुन्छ है गणेश थापा दाई, सो उहाँको चाहिँ भोलि बर्थडे परेको छ। सो दादालाई चाहिँ जन्मदिनको धेरै शुभकामना, ह्याप्पी बर्थडे टु दादा भन्न चाहन्छु। अनि त्यस्तै गरेर अघि भर्खरै कल भयो फोन, मेरो एकदम प्यारो साथी हुनुहुन्छ पार्वती खत्री पारू, उहाँलाई एकदमै धेरै सम्झना प्लस मिठो माया बस्ने सँगसँगैमा च्यालेन्ज गर्नुहोला भन्न चाहन्छु। अनि त्यस्तै गरी वरुण चञ्चल हुनुहुन्छ, गीता केसी, कल्पना साम्पाङ।
ओके, वेल, उहाँ हुनुहुन्थ्यो लक्ष्मी राई भोजपुरदेखि र नयाँ वर्षको कुरा हामी गरिरहेका छौँ होइन। नयाँ वर्षको आगमनसँगै चाहिँ भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको जात्रा बिस्के जात्राको बारेमा चाहिँ हामीले भुल्नु हुँदैन। सो भक्तपुरवासीहरूलाई चाहिँ बिस्के जात्राको धेरै धेरै शुभकामना। एकदमै रमाइलो गरेर मनाइराख्नु भएको छ होला तपाईँहरू होइन। यो स्पेसली यो जात्रा चाहिँ भक्तपुरका बासिन्दाहरूले चाहिँ 8 रात र 9 दिनसम्म चाहिँ मनाउने गर्दछन् होइन। मेरो दिदीहरू हुनुहुन्छ, उहाँहरूले पनि कम मेरो घरमा आएर चाहिँ यसो भोज खान आऊ, बिस्के जात्रा हेर्न आऊ भनेर चाहिँ हामीलाई इन्भिटेसन्स पनि आएको थियो। Thank you so much, रमाइलो गर्नु होला तपाईँहरू। र यस भोलि नयाँ वर्षको हाम्रो लाइभ पनि हुने नै छ, सो लाइभ सुन्न नभुल्नु होला। बिस्के जात्राको लाइभ पनि तपाईँले सुन्न सक्नुहुन्छ सम्भवतः। सो त्यसको लागि चाहिँ तपाईँले रेडियो कान्तिपुर सुन्नुपर्ने हुन्छ भोलि बिहानदेखि नै। सो यो जानकारीको साथसाथै यतिखेर लक्ष्मीजीले चाहिँ रोज्नुभएको गीत तपाईँहरूमा राख्न चाहन्छु म, तिमीलाई देखेर, राजु लामाको आवाजमा। Well, there we go, a very beautiful song, तिमीलाई देखेर कार्यक्रम के छ नेपालमा भर्खरै सुनिहाल्नुभयो। अब नि म लाग्न चाहन्छु अर्को कलतर्फ। हामीसँग धेरै समय छैन किनभने चाहिँ 2 बजेको कान्तिपुर डायरीको लागि हाम्रो यहाँ न्युज डेस्कबाट साथी बाहिर रेडी भएर बसिसक्नु भएको छ। So let's welcome our next caller. Hello, नमस्कार, को बोल्दै हुनुहुन्छ?
Hello, नमस्ते। Happy new year.
Happy new year तपाईँलाई पनि। तपाईँको शुभ नाम?
Thank you, thank you. Vijay Nayak, म सिराबाट।
हजुर, के भन्नुभयो नाम?
सिराबाट विजय नायक।
विजय नायक, सिराहादेखि।
हजुर, एकदम ठिकठाक छ हजुर।
के छ हालखबर तपाईँको?
हजुर के छ?
मेरो पनि ठिकठाक। नयाँ वर्षको के छ तपाईँको प्लानहरू?
नयाँ वर्ष हो कि बच्चामा चाहिँ खेलिन्थ्यो धेरै, पिङ्ग सिङ्ग खेलिन्थ्यो है, अलिक ठुलो भयो।
हजुर हजुर, अब ठुलो भयो, अब छैन प्लान त्यसो भए। बच्चा अलिकति
हिजो चाहिँ पिङ्गो खेल्यो होइन, यो ठाउँमा चाहिँ मेला लाग्छ है सिरामा, भव्य मेला लाग्छ होइन 2 गते।
हजुर मेला लागिरहेछ। हजुर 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 हजुर
अनि रमाइलो छ, यसपालि आएको छ धेरै आइटमहरू, जस्तो अहिले पिङहरू, मौतकुवाहरू आएको छ, रमाइलो छ, रम्य छ।
हजुर, तर उमेर गइसक्यो भन्नुभयो नि त होइन?
भन्नाले अब बच्चा चाइल्ड अवस्थाको अहिलेको अवस्था अलिक डिफ्रेन्ट, अलिक इन्ट्रेस्ट।
कता कता।
सो तर हुन्छ नि, मन त हो होइन, रमाइलो गर्नुहोस्।
त्यस्तो बच्चामा चाहिँ चस्माहरू, त्यो पन्नीवाला चस्माहरू पाउँथ्यो नि पहिला यसो, हो त्यस्तो कस्तो त्यो बाँसुरीहरू है, पहिला बच्चामा रुन्थ्यो क्या, किन्नलाई किनिदिनु किनिदिनु बाबा मम्मीलाई भन्थ्यो है।
हजुर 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 हजुर, बाँसुरीहरू। अह
त्यो चाहिँ त्यो चाहिँ सिचुएसन, त्यो चाहिँ अलिकको टाइमिङ छैन, ठिक छ।
त्यो त्यो सम्झेर चाहिँ रमाइराख्नु भएको छ।
याद त्यो याद आइरहेको छ, मिसिङ गरिरहेको छु।
सो रमाइलो गर्नुहोस्, सिरामा मेला छ भन्नुभयो, रमाइलो गर्नुहोस्। तपाईँलाई नयाँ वर्षको फेरि पनि शुभकामना। अनि आज कुन चाहिँ गीत तपाईँलाई?
हजुरलाई पनि एकदम शुभकामना छ। हाम्रो टेक्निकल ब्रो हुनुहुन्छ होइन, उहाँलाई युनिट सम्पूर्ण युनिट कान्तिपुर युनिटहरूलाई सबैलाई शुभकामना छ होइन।
हजुर,
आजको दिन मैले एकदम स्पेसली हजुरको लागि, हजुरको युनिटको लागि मैले शुभकामना दिनुको लागि आज कल गरेँ है।
thank you so much. हजुर हजुर
जस कल लाग्यो एकदम खुसी लाग्यो।
हजुर, कुन?
गीतमा चाहिँ हिन्दीमा कुनै छ भने एकदम राम्रो गीत एउटा टेक्निसियन ब्रोलाई यसो भन्नुहोस् हालिदिनलाई है।
ल हुन्छ, तपाईँलाई हिन्दी गीतमा चाहिँ म यो देशी गर्ल भन्ने गीत रहेको छ दोस्ताना फिल्मबाट, हुन्छ?
अनि हजुर त्यो राखिदिनुहोस् है त्यो।
हजुर,
अनि सम्पूर्ण साथीहरूलाई शुभकामना दिन चाहन्छु म।
Thank you so much.
हुन्छ हस्, एगेन तपाईँलाई पनि ओके, बाई बाई, टेक केयर।
हजुर, बाई। हजुर, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। उहाँ हुनुहुन्थ्यो विजय नायक सिराहादेखि, उहाँले मेरो चोइसको गीत भन्नुभएको छ। सेरीको दोस्ताना फिल्मबाट गीत तपाईँहरूमा राख्न चाहन्छु। I'll be right back after 2 PM, so stay tuned. Well, yes, welcome back. 2 बजेको कान्तिपुर डायरी पछि फेरि पनि स्वागत छ कार्यक्रम के छ नेपालको सेकेन्ड हाफमा। तपाईँले भर्खरै एउटा गीत सुन्नुभयो, निकै नै मिठो गीत उदित नारायण झाको आवाजमा कहिले तिम्रो पछ्यौरीमा। त्यसपछि तपाईँले त्यस लगत्तै तपाईँले चाहिँ हाम्रो आजको कार्यक्रममा बाँकी रहेका गीतहरू तपाईँले सुन्नुभयो, झलकमा रहेका गीतहरू, बाँकी रहेका गीतहरू सुन्नुभयो। मेरो नाम हो अलिसा, कार्यक्रमको नाम के छ नेपाल। मलाई यतिखेर टेक्निकली असिस्ट गरिदिनुहुन्छ गङ्गाराम दाईले र 55 41 906मा चाहिँ तपाईँले कल गर्न सक्नुहुन्छ, गफ काफ गर्न सक्नुहुन्छ। अब आज के कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ आज हामी बेसिकली नयाँ वर्षको तपाईँको प्लानहरू चाहिँ सुन्दैछौँ। तपाईँको प्लान तपाईँ सेयर गर्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। प्लस अब भक्तपुरबाट कोही साथीहरू हुनुहुन्छ भने त म झन् खुसी हुन्थेँ, उहाँले कसरी मनाइराख्नु भएको छ बिस्किट जात्रा, के छ नयाँ नौलो होइन, कस्तो भइरहेको छ, यो विषयमा चाहिँ म कुराकानी गर्न चाहन्थेँ। यदि भक्तपुरको साथीहरू हामीलाई सुन्दै हुनुहुन्छ भने चाहिँ कल गर्नुहोस् कार्यक्रम के छ नेपालमा। यतिखेर चाहिँ I think we gonna go for commercial break. Break पश्चात हामी तपाईँको फोन कल लिनेछौँ, कहीँ नजानु होला रेडियो सेट छोडेर चाहिँ। So stay tuned to Radio Kantipur, radio राष्ट्रको। यस, यो कमर्सियल ब्रेक पछि फेरि पनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ म अलिसाको साथमा। Let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? Hello, please radio set off गरिदिनु होला। को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते, good afternoon, happy new year 2000।
नमस्कार, good afternoon, happy new year तपाईँलाई 2074। को बोल्दै हुनुहुन्छ?
म गीता केसी हो, बाहिरबाट।
गीता केसी बैरबनदेखि। सन्चै हुनुहुन्छ?
अलिअलि रुगा मर्की लागेको छ, अरू सबै ठिकै छ।
ल बर्बाद है। हामीलाई पनि, मलाई पनि अलिअलि रुगा चाहिँ लागिरहेछ। रुगा भन्दा पनि हुन्छ नि, दिनमा 4-5 चाहिँ हात छेउ आउँछ मलाई।
त्यस्तै। अनि अलिअलि घाँटी दुखे जस्तो भएको अवस्था, अनि हिजोसम्म चाहिँ अलिक स्वर बसे जस्तो भएको थियो, आज चाहिँ अलिक खुलेको छ।
हजुर,
अहिले अलिकति मौसमको कारणले हो क्या यस्तो भएको चाहिँ।
मौसमको कारणले, धुलो धुवाको कारणले गर्दाखेरि मलाई तपाईँले भन्नुभएपछि घाँटी भन्नुभयो, मलाई मेरो कान दुखेको याद आयो बिहान है। कान पनि दुखिरहेको थियो, हरे भगवान् के के हुने हो, के के हुने हो। अनि नयाँ नौलो के छ तपाईँको?
नयाँ नौलो सबै ठिकै छ, रमाइलै छ है, रमाइलोसँग दिनहरू बितिरहेकै छन्।
हजुर,
तपाईँ लगायत कान्तिपुरको के छ हौ? तपाईँसँग धेरै लङ टाइम पछि कुरा भयो।
धेरै लङ टाइम पछि। अनि सुन्नु न, नयाँ वर्ष त सुरु हुन लागेछ भोलिबाट होइन, अब आज रातिको 12 बजेपछि चाहिँ नयाँ वर्ष।
हजुर हजुर,
सो के प्लान छ तपाईँको?
मेरो त मलाई त यस्तो लाग्छ कि सधैँभरि नयाँ वर्ष के, एक दिन मात्रै अब आजै मात्रै प्लान बनाएर आजै यस्तो उस्तो गर्ने भन्दा सधैँ नै मेरो लागि चाहिँ नयाँ वर्ष क्या, एभ्री डे।
ओहो, त्यो पनि हो, त्यो पनि हो। तर अब विशेष हुन्छ नि, अब सबैजना अब एभ्री डे मनाउने त अब कमै होला, तपाईँ हामी होला होइन, एभ्री डे नयाँ वर्ष भनेर अब त्यसरी त्यो पोजिटिभ थिङ्किङ गरेर मनाउने त कमै होलान्। तर हुन्छ नि अब सबैजना अब आज इभिनिङ, अब भोलि, आज इभ, भोलि नयाँ वर्ष, सो सबैजना हुन्छ नि छुट्टीमा रमाइलो गर्नुहुन्छ होला फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूसँग। सो तपाईँको चाहिँ के छ प्लान यसो के छैन?
म त फ्यामिलीसँगै हुन्छु है, रमाइलो गर्छु। मलाई चाहिँ कस्तो लाग्छ भने नयाँ वर्षको दिनमा घुम्ने खाने मात्र होइन, हामीले जुन दिन खाइन्छ जुन दिन घुमिन्छ त्यसलाई नै नयाँ सम्झिनुपर्छ होइन। के अरे कस्तो बानी छ भने हामी नेपाल अब प्रायः सबैको भनौँ न, के अरे एक गतेको दिनै कुनै पनि विशेष साथीभाइ भेट्नुपर्ने, घुम्न जानुपर्ने, हिन्डुल गर्नुपर्ने, खानुपर्ने, सबै थोक गर्नुपर्ने त्यही एकै दिन भनौँ न नयाँ वर्षको दिन छ क्या।
वाउ,
तर हामीले जुन दिन अब खाइन्छ, जुन दिन घुमिन्छ त्यसलाई नयाँ सम्झिँदा भइहाल्छ नि। त्यही अब फेरि यस्तो छ, एक गतेको दिन हामी धेरै सबैजना घुम्ने भएकोले अब बाटोघाटो पनि एकदम भिडभाड हुन्छ होइन, अब विभिन्न एक्सिडेन्टहरू हुन्छन्, सबै ती हुन्छ क्या।
जाम हुन्छ।
त्यसले बरु आफूले एक दिन अब 2 गते जाँदा पनि हुन्छ नि, 3 गते जाँदा पनि हुन्छ नि त, त्यो महिनैभरि पनि हुन्छ नि त, एक महिनाभरि त नयाँ वर्ष मानिन्छ नि हामीले त।
हजुर।
त्यसो गर्नुपर्छ है।
हो, त्यो पनि हो।
म चाहिँ त्यसो गर्छु, किन भन्दा अब नयाँ वर्षको दिनै घुम्नुपर्छ भन्ने पनि छैन, मिठो खानुपर्छ भन्ने पनि छैन है।
अरू दिन हरेक दिनै तपाईँको लागि नयाँ होइन, त्यसरी तपाईँ जिउनुहुन्छ।
त्यही हो। म त्यसरी नै लिन्छु।
एकदमै एकदमै राम्रो।
अब किन भन्दा अब जहिले साथीभाइहरूसँग भेटघाट हुन्छ, रमाइलो गरिन्छ, मलाई चाहिँ त्यही दिन नयाँ हुन्छ क्या, किनभने नयाँ मान्छेसँग नयाँ साथीहरूसँग भेट हुँदा नयाँ भइहाल्यो नि त, न्यु इयरै कुरिरहनु पर्दैन के।
मन पर्यो, मन पर्यो मलाई। हजुर, मन पर्यो तपाईँको कुरा मलाई। सो आज कुन चाहिँ गाना तपाईँको लागि राख्न सक्छु म?
मलाई त्यो उसको छ नि, रामकृष्ण ढकालको छ जस्तो लागिरहेछ।
नजिक आउनुमा भन्ने? हजुर, सो गीत मलाई पनि एकदम मनपर्छ, मलाई पनि है।
कस्तो मलाई मनपर्छ क्या यो गीत साह्रै। तपाईँ अनि तपाईँलाई पनि मनपर्ने हो।
सो विशेष पाँचजनालाई मलाई पनि एकदमै मनपर्छ यो गीत।
र अघि योभन्दा अगाडिको कल लाग्यो मेरो लागेको थियो, ठ्याक्कै तपाईँ अलिकति लङ बोलिदिनु भयो काट्यो, फेरि अहिले लाग्यो क्या, सो ह्याप्पी।
ए सो यो गीत विशेष पाँचजनालाई सुनाउनु पर्दाखेरि
पाँचजना भन्नुपर्दा सबभन्दा पहिला हजुर लगायत टेक्निसियन मित्र अनि कान्तिपुर होल युनिटलाई नै सुनाउन चाहन्छु। अनि 2073 साललाई बाई बाई गरेर अब 2074 साललाई चाहिँ हामी welcome गर्दैछौँ। राम्ररी मनाउनु होला है। न्यु इयर भनेर जे पायो त्यही जथाभावी जे पायो त्यही नगर्नु होला है। हो यस्तो भिडभाडहरूमा धेरै नबस्नु होला है। अब आज रातभरि वाइन खाएर चाहिँ भनौँ न बाइकहरू गाडीहरू नकुदाउनु होला भन्न चाहन्छु सम्पूर्ण। अनि जति पनि साथीहरू हुनुहुन्छ देश विदेशमा सम्पूर्ण साथीहरूलाई न्यु इयरको एकमुष्ट रूपमा शुभकामना दिन चाहन्छु। अनि हिजो मात्र जन्मदिन मनाउने मेरो प्यारो साथी छन् प्रकाश लेचेलाई बिलेटेड ह्याप्पी बर्थडे। अनि भोलि जन्मदिन मनाउने हाम्रो गणेश थापा दाईलाई एडभान्समा ह्याप्पी बर्थडे टु you. अनि दिपिका आचार्यलाई पनि एडभान्समा ह्याप्पी बर्थडे। अनि पार्वती खत्री पारू, वरुण चञ्चले, समीक्षा लिम्बू अनि लक्ष्मी राई, जति पनि साथीहरूले गीता भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई न्यु इयरको शुभकामना दिँदै छुट्टिन्छु।
सम्पूर्णलाई।
Bye bye.
Okay, thank you so much. Well, Gitaji हुनुहुन्थ्यो बैरवनदेखि, उहाँले भन्नुभएको कुरा पनि राइट हो, तर विशेष दिन भएको कारणले विशेष तरिकाले मनाऊ होइन, तर every new day is a new day, नयाँ दिन भनेर चाहिँ मनाउनु पर्छ होइन, लिनुपर्छ त्यसरी। एभ्री नयाँ day, every it is say that हुन्छ नि, every new day is a new beginning, that's why you should enjoy each and every moment है। वेल, अन that note कार्यक्रममा चाहिँ यो गीत राख्न चाहन्छु। यतिखेर हाम्रो गीताजीले रोज्नुभएको गीतको बोल रहेको छ नजिक आउनुमा, रामकृष्ण ढकालको आवाजमा, दुर्गालाल श्रेष्ठको शब्द, सङ्गीत रहेको छ न्यू बज्राचार्यको। Here we go, enjoy. Yes, welcome back. Radio Kantipur radio राष्ट्रकोमा सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा। आज अलिकति रमाइलो पनि फिल भइरहेछ मलाई, किन भन्दाखेरि 2073 सालको अन्तिम दिन, 74 साल भोलिदेखि होइन, सो नयाँ नयाँ प्लान्सहरू रहेका छन्। तपाईँको पनि के प्लानहरू रहेको छ, तपाईँले कल गर्नुभयो हामीलाई सुनाउन सक्नुहुन्छ। र नयाँ वर्षको यो इभमा चाहिँ स्पेसली यो इभिनिङ आफ्टरनुन छ अहिले त, एकछिनपछि इभिनिङ हुन्छ, but then like still it's new year eve time होइन। सो यो समयमा चाहिँ तपाईँको फोन कल्स लिँदैछु, तपाईँसँग कुराकानी गर्दैछु, तपाईँको हुन्छ नि न्यू विसेसहरू सुन्दैछु। तपाईँको लागि चाहिँ हामी एउटा मिडियम भइरहेका छौँ यतिखेर। तपाईँको नयाँ वर्षको शुभकामना तपाईँ फ्रेन्ड्स फ्यामिली मेम्बर्सहरूलाई दिन चाहनुहुन्छ भने राइट थ्रु this so तपाईँले गर्न सक्नुहुन्छ, फोन गर्नुभयो तपाईँले चाहिँ विसेसहरू दिन सक्नुहुन्छ। सो यो क्रममा चाहिँ अगाडि बढ्नु पर्दाखेरि अर्को एकजना साथीसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? हेलो,
हेलो नमस्ते,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म सुपर स्टार मिडिया ग्रुप इलामबाट दिलमाया सुना बोलेको।
दिलमाया सुनवार।
सुन्नुभयो हो?
हजुर, के गर्नुहुन्छ तपाईँ?
म खासै केही गर्दिनँ, त्यतिकै बसी बसी कति धेरै फोन डायल गर्दा गर्दा बल्ल लाग्यो भन्नुपर्छ।
ओहो, बल्ल लाग्यो। तपाईँलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना। कुन ठाउँदेखि भन्नुभयो?
मेरो घर इलाम हो।
इलामदेखि है। अनि नयाँ वर्षको चहल पहल कस्तो चल्दैछ त?
नयाँ वर्षको चहल पहल इलाममा एकदम राम्रो चलिरहेछ। हाल चाहिँ म यहाँ बिर्तामोड झापातिर छु। यता पनि राम्रै भइरहेछ भन्नुपर्छ।
केही छ नयाँ प्लान तपाईँको?
मेरो खासै नयाँ प्लान केही पनि छैन दिदी, त्यत्तिकै हो।
यतिकै हो, ल ठिक छ। सो तपाईँको नयाँ वर्षको शुभकामना कसैलाई दिन चाहनुहुन्छ भने चाहिँ पाँचजना साथीको नाम लिनुपर्ने हुन्छ। बट बिफोर that तपाईँले आज कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
त्यो भागी फिल्मको छम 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 भन्ने गीत बजाइदिनु न हिन्दी सङ।
बागी फिल्मबाट। हजुर हुन्छ, यो गीत विशेष पाँचजनालाई नयाँ वर्षको शुभकामनाको साथमा।
अनि पाँचजनालाई भन्नुपर्दाखेरि त सर्वप्रथम त कान्तिपुर होल युनिटलाई एकदम आउँदै गरेको नयाँ वर्षको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि त्यसै गरी मेरो पाँचजना साथीहरू भन्दा प्रायः साथी छ अनामिका बस्नेतलाई यो गीत सुनेर एकदम मजाले इन्जोय गर भन्छु। त्यसै गरी सुजिता केसी हुनुहुन्छ, अनि त्यसै गरी सीमारेखा केसी, अनि त्यसै गरी प्यारी साथी प्रतीक्षा सुना लगायत जति पनि साथीहरू कान्तिपुर एफएम सुनेर बस्नुहुन्छ सम्पूर्ण साथीहरूलाई भन्दै bye।
Okay, thank you so much. उहाँ हुनुहुन्थ्यो दिलमायाजी अल the way from Ilam, र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु बागी फिल्मबाट यो गीत छमछम।
यस, फेरि पनि स्वागत छ हाम्रो स्टुडियोको घडीमा 2:46 भइसकेको छ, 2 बजेर 45 46 मिनट गइसकेको छ। सो कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, म अलिसाको साथमा। अन्तिम अन्तिम टाइममा चाहिँ आइसकेका छौँ, चरणतिर चाहिँ आइसकेका छौँ होइन। र यतिखेर चाहिँ रमाइलो गफगाफ पनि भइरहेको छ स्टुडियो बाहिर र स्टुडियोभित्र पनि तपाईँहरूसँग मैले मजाले गफगाफ गरिरहेकी छु। 5541906 हाम्रो स्टुडियोको फोन नम्बर भन्दै यतिखेर अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ? नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार, म वरुण चञ्चले यहाँ नारायणटारबाट।
वरुण चञ्चले नारायणटारदेखि सन्चै हुनुहुन्छ?
सन्चै छु। ह्याप्पी न्यु इयर चाहिँ तपाईँलाई अनि तपाईँको सपरिवार अनि रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएमलाई है।
तपाईँलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको। अनि नयाँ वर्षको नयाँ प्लानहरू के के छन् त?
नयाँ प्लान त खासै त्यसो म यसो कहिले जे कुरा नि म केही प्लान बनाएको हुँदिनँ होइन। अब प्लान बनाइसकेपछि अब त्यो प्लानमा पुग्न सकेन भने एकदम कस्तो मन अलिक खिन्न हुन्छ क्या।
चिसिक्क हुन्छ। हजुर हजुर।
अनि अगाडि जे आउँछ त्यही गर्ने हो क्या। अब भोलि चाहिँ तर हाम्रो गणेश थापा दाईको बर्थडे छ, उहाँले एकदम आउनुपर्छ जसरी नि भनेर फोन गरिराख्नु भएको छ। 3-4 चोटि फोन गरिसक्नु भयो होइन। त्यतैतिर गइन्छ होला, उहाँको बर्थडे नै विस गर्नुपर्छ होला भन्ने लागिरहेछ।
ए
अरू त खासै त्यस्तो केही पनि छैन। अब नयाँ नौलो यदि त्यस्तो प्लान बनाइएछ, त्यस्तो नयाँ काम भएछ भने त म एकदम रेडियो राष्ट्रको रेडियो कान्तिपुर एफएममा फोन गरेर सुनाइहाल्छु है।
हस् हस् हुन्छ। इम्प्रम्प्टु प्लानहरू बनाउन तपाईँ, I mean इम्प्रम्प्टु कामहरू गर्न चाहिँ तपाईँ रुचाउनुहुन्छ होइन, विदाउट प्लान?
हजुर,
जे अगाडि अब लाइक आज 2 बजे छ भने 2 बज्न लागेको छ भने ल जाउँ न त फिल्म हेर्न भनेपछि गइदिने होइन त?
गइहाल्ने म त्यस्तो हो होइन। तर आज कस्तो अचम्म भइरहेको थियो क्या, मैले फोन ट्राई गरिरहेको थिएँ होइन।
हजुर।
मैले 1 बजेदेखि अब गीतको झलक बजेदेखि फोन गरेको एकैचोटि नलाग्यो क्या फोन। अहिले ठ्याक्कै एकचोटि लाग्न बित्तिकै रिसिभ भयो क्या। मैले कति भने 1600 चोटि गरेछु क्या डायल।
आमामामा, 1600।
हजुर, त्यो स्यामसङमा देखाउँछ नि त है, 1600 चोटि ल।
ओहो, अँ देखाउँछ। ओ my God, 1600 चोटि।
हजुर,
सो वरुणजी, thank you so much, यति धेरै माया गरिदिनुहुन्छ होइन, यति धेरै फोन गर्न चाहनुहुन्छ, हामीसँग कुराकानी गर्न तपाईँलाई मनपर्छ। Thank you so much for that. अनि आज कुन चाहिँ गाना तपाईँको लागि बजाउन सक्छु म?
त्यो सेकेन्ड नम्बरको हिन्दी सङ छ नि।
लभ लेटर।
हजुर हजुर,
हजुर, यो गीत विशेष 5जनालाई सुनाउनु पर्दा छोटो मिठो डेडिकेसन।
हुन्छ। 5जना सुनाउनु पर्दा अब विशेष गरी हजुरहरूलाई अब फेरि पनि अब नयाँ वर्षको शुभकामना दिन चाहन्छु। अनि वरुण चञ्चलेलाई ज जसले माया गर्नुहुन्छ, वरुण चञ्चलेलाई ज जसले चिन्नुहुन्छ, सबैजनालाई अब ह्याप्पी न्यु इयर्स भन्न चाहन्छु। अनि देश विदेश अब जहाँ रहेर पनि अब रेडियो राष्ट्रको कान्तिपुर सुन्दै हुनुहुन्छ उहाँहरूलाई होइन। अनि नम्बर 1मा सम्झिनु पर्दा हाम्रो प्यारो साथ दाई गणेश थापा, भोलि उहाँ जन्मदिन मनाउँदै हुनुहुन्छ, उहाँलाई जन्मदिनको एकदम लाखौँ लाख शुभकामना म र पार्वती खत्री पार्कु अनि घायल रामाको साइडबाट भन्न चाहन्छु। अनि मेरो एकदम हार्ट फ्रेन्ड प्रकाश रौतेल सुसेली खोटाङमा हुनुहुन्छ, उहाँलाई अब कार्य सफलताको शुभकामना। अनि सुरज बरालको बर्थडे आउँदैछ, उहाँलाई पनि एडभान्स ह्याप्पी बर्थडे। अनि एकदम प्यारो साथी हुनुहुन्छ कैलाश कटवाल खड्ग सुब्बा लगायत जति पनि साथीहरूले चिन्नुहुन्छ सबैलाई मैले एकदम मिस गरिरहेको छु। पूर्वेली पञ्च अनि गीता केसीलाई पनि मिस you भन्दै यति।
ओके, सो हुनुहुन्थ्यो वरुणजी र उहाँले रोज्नुभएको गीत राख्न चाहन्छु the legend of Michael Mishra फिल्मबाट यो गीत। गीतले भन्दैछ love letter. Well, there we go, a dancing number from the movie The Legend of Michael Mishra. भर्खरै सुनिहाल्नुभयो कार्यक्रम के छ नेपालमा। अब भने मैले कार्यक्रमबाट बिदा माग्ने समय पनि भइसकेको छ। I hope तपाईँलाई चाहिँ रमाइलो भयो होला। र आज नयाँ वर्ष, न्यु इयर इभ होइन, अनि भोलि नयाँ वर्ष 2074 साल सुरु हुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना नयाँ वर्षको। हाम्रो well wishers, Radio Kantipur whole listeners, अनि त्यसपछि हाम्रो स्पोन्सर्सहरू, हाम्रो एडभर्टिजमेन्ट एजेन्सिजहरू सबैलाई चाहिँ thank you so much for being with us and thank you so much, happy new year भन्न चाहन्छु। र अन that note म अलिसाले पनि बिदा माग्ने समय भइसकेको छ। हाम्रो टेक्निकल एसिस्ट गरिदिनु भएकोमा चाहिँ नवराज दाई र गङ्गाराम दाईलाई thank you भन्दै आजको कार्यक्रमबाट म अलिसा बिदा हुन्छु। नयाँ वर्षको फेरि पनि तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै म बिदा हुन्छु। नमस्ते।